यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
साँझ पख प्रधानमन्त्री ओलीको यति ठुलो घोषणा जे भयो नसोचेकै भयो। उता भने माधव नेपाल समूहले सुर्खेतमा एमालेको समानान्तर कमिटी बनायो। प्रधानमन्त्री ओलीलाई फेसबुकबाटै स्पष्टीकरण दिँदै घनश्याम भूषालले भने, संविधान बचाउन देउवालाई समर्थन गरौँ। सुदूरपश्चिम सरकारमा सहभागी मन्त्रीहरूलाई एमाले सोध्यो स्पष्टीकरण। जसपाको यादव पक्षद्वारा महन्त ठाकुर सहित 4 जनासँग पुनः स्पष्टीकरणको माग। राजनीतिक झगडाका विषयमा जनतालाई न्यायाधीश बनाउनुपर्छ प्रधानमन्त्री ओली। कोरोना रोकथाम तथा नियन्त्रणका लागि 37 अर्ब 57 करोड विनियोजन। स्वास्थ्य मन्त्रालयले 1 खर्ब 22 अर्ब 77 करोड बजेट छुट्याइयो। र प्रधानमन्त्री ओलीको यस्तो अभिव्यक्तिले देशभर खैलाबिला। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। नेकपा एमालेका स्थायी कमिटी सदस्य घनश्याम भूषालले आफूले संसदीय मर्यादा उल्लङ्घन गरेको स्वीकार गर्दै त्यसको कारणबाट स्पष्ट पारेका छन्। आज गणतन्त्र दिवसको अवसरमा शुभकामना वक्तव्य जारी गर्दै भूषालले संविधान र राजनीतिका लागि आफूहरूले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा स्वीकार गरेको बताएका छन्। साथै आफ्नो निर्णय लोकतान्त्रिक स्थिरताका साथ बाँच्न चाहने नेपालको आकांक्षाको पक्षमा भएको समेत दावी गरेका छन्। उनले भनेका छन्, घटनाहरू जस्ताको त्यस्तै अगाडि बढ्दैछन्। अहिले नेकपा एमालेका केही सांसदले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरे भनेर विरोध वा टिप्पणी भएको छ। एउटा सांसदको हिसाबले हेर्दा मबाट संसदीय मर्यादा उल्लङ्घन भएको म स्वीकार्छु, तर हाम्रो संविधान र राजनीतिका लागि मैले उल्लङ्घनको विकल्प रोज्नुपर्ने ठाउँमा पुगेको छु। मेरो निर्णय लोकतान्त्रिक स्थिरताका साथ बाँच्न चाहने नेपालको आकांक्षाको पक्षमा हो, जसका लागि लाखौं नेपालीको रगत पसिना बगेको छ। पूर्व मन्त्री समेत रहेका नेता भूषालले पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले सोधेको स्पष्टीकरण सामाजिक सञ्जालबाटै दिँदै आफूले पहिले नै निर्वाचन घोषणा हुने र त्यसले देशलाई थप सङ्कटमा पुर्याउने आकलन गरेको बताएका छन्। दर्शकबिन त्यसैगरी उता भने नेकपा एमाले सुदूरपश्चिम प्रदेश कमिटिले पार्टीबाट शुक्रबार नियुक्ति भएका 6 जना मन्त्रीलाई स्पष्टीकरण सोधेको छ। शुक्रबार मात्र नियुक्ति भएका 3 मन्त्री र 3 राज्य मन्त्रीलाई पार्टीको निर्णय विपरीत मन्त्री भएपछि 24 घण्टे स्पष्टीकरण सोधिएको छ। अध्यक्ष केपी शर्मा ओली पक्षद्वारा गठित प्रदेश कमिटिका अध्यक्ष कर्णबहादुर थापा र सचिव राजेन्द्र सिंह रावलले मन्त्री बनेकाहरूलाई स्पष्टीकरण सोधेको छ। मन्त्री बन्नेहरूमा वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका नेताहरू रहेका छन्। मन्त्री बन्नु र विपक्षीसँग साँठगाँठ गर्नु जघन्य अपराध भएको भन्दै 24 घण्टाभित्र जवाब दिन स्पष्टीकरणमा भनिएको छ। साथै यस्तो अपराध गर्दा किन कारवाही नगर्ने भनेर पनि स्पष्टीकरणमा लेखिएको छ। पार्टीको निर्णय विपरीत सरकारमा सहभागी भएपछि ओली पक्षको स्थायी कमिटी बैठकले सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गर्दै 3 मन्त्रीलाई राजीनामा दिन निर्देशन दिएको थियो। तर नेपाल समूहको बहुमत रहेको प्रदेश संसदीय दलले समर्थन फिर्ता नलिई सरकारमा सहभागी भएको थियो। दर्शकबिन त्यसैगरी नेकपा एमालेको माधव कुमार नेपाल समूहले सुर्खेतमा पनि समानान्तर कमिटी गठन गरेको छ। शुक्रबार साँझ मोहन सिंह बडुवालको अध्यक्षतामा 227 सदस्यीय जिल्ला कमिटी गठन गरेको हो। कमिटीको उपाध्यक्षमा टोपबहादुर राजकोटी, सचिव शिवप्रसाद उपाध्याय र उपसचिव बलबहादुर नेपाली रहेका छन्। समानान्तर कमिटीका अध्यक्ष बडुवाल यसअघि जिल्ला कमिटीका सचिव थिए भने राजकोटी उपसचिव थिए। त्यस्तै सचिव उपाध्यक्ष पनि अघिल्लो कार्यकालमा उपाध्यक्ष भइसकेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारमा बस्दा राष्ट्रका नाममा गरेका निर्णय र पार्टीको आन्तरिक जीवनलाई तहस नहस पार्ने निर्णय गरेकोले त्यसको विरुद्धमा समानान्तर कमिटी गठन गरेको बडुवालको भनाइ छ। नेपाल समूहका भनिएका एमाले सुर्खेतका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य ध्रुव कुमार शाही भने संस्थापन पक्षतिर लागेका छन्।
दर्शकवृन्द, त्यसैगरी यता भने मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल घोषणा गरेको सो अवसरमा आज सरकारले विशेष समारोहबीच चौथो गणतन्त्र दिवस मनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको सो उपस्थितिमा सैनिक मुख्यालय जङ्गे अड्डामा दिवस मनाइएको हो। सैनिक मञ्च टुडीखेलमा हुँदै आएको कार्यक्रम कोभिड-19 संक्रमणका कारण सम्पूर्ण स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर मनाइएको हो। उक्त समारोहमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना सहित मन्त्रीगण, वैधानिक निकायका प्रमुख तथा प्रतिनिधि, उच्च सरकारी अधिकारी तथा नेपालस्थित विदेश कूटनीतिक नियोगका प्रतिनिधिको सहभागिता रहेको थियो। तत्कालीन संविधान सभाले विक्रमसम्म 2065 जेठ 15 गते राजतन्त्र हटाएर गणतन्त्र घोषणा गरेको दिनको सम्झनामा हरेक वर्ष आजकै दिन दिवस मनाउने प्रचलन छ। समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले गणतन्त्रका उपलब्धिलाई बलियो बनाउन राजनीति झगडा र लडाईँका मुख्य विषयलाई जनतालाई न्यायाधीश बनाएर उनीहरूको अभिमतलाई सर्वोपरि मान्दै अग्रसर हुन दलका नेताहरूलाई आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीले भनेका छन्, आफ्ना जिद्दी होइन, जनताको आवधिक मूल्याङ्कन र अभिमत नै सर्वोपरि निर्णायक हुन्छ। निर्वाचन लोकतन्त्रको आधारभूत पक्ष हो। यसले जनादेशलाई पुनर्ताजगी गर्न र त्यसपछिको सरकारले सुदृढ एवं जनअपेक्षा अनुसार काम गर्न उत्प्रेरित गर्दछ। सोही अभिप्रायका साथ नै आगामी कार्तिक 26 र मङ्सिर 3 गते निर्वाचन घोषणा गरिएको प्रधानमन्त्री ओलीको भनाइ छ। उनले अहिले चुनाव हुँदैन कि गराइँदैन कि भन्ने भरम छरिएको र चुनाव स्वतन्त्र र निष्पक्ष हुँदैन भन्ने निराधार कुप्रचार भइरहेकाले त्यस्तो दुर्प्रचारको भरममा नपर्न अनुरोध गरेका छन्। उनले सरकारले चालेका जनमुखी कदममा व्यवधान, घेराबन्दी र विरोधको सामना गरिरहनु परेकोमा चिन्ता प्रकट गरेका छन्। गणतन्त्र दिवस मूल समारोह समितिका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले जनताका लागि भन्दा सत्ताकांक्षी समूहले लोकतान्त्रिक प्रणालीलाई दुरुपयोग गर्ने प्रवृत्तिको छिनोफानोका लागि निर्वाचनमा जानुपर्ने अवस्था सिर्जना भएको प्रस्ताएका छन्। उनले मुलुकको अमूल्य समयलाई अकर्मण्यता र अनुशासनहीनतामा राखेर खेर जानबाट रोक्न मुलुक सामु जनादेश माग्नु एकमात्र विकल्प हुन पुगेको स्पष्ट पारेका छन्। निर्वाचनले सबै दललाई जनपरीक्षण गर्ने अवसर प्राप्त भएको छ। निर्वाचनलाई तोकिएकै समयमा स्वच्छ, स्वतन्त्र र निष्पक्ष ढङ्गबाट सम्पन्न गर्ने प्रधानमन्त्री ओलीले बताएका छन्। दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। सरकारले कोरोना रोकथाम तथा नियन्त्रणका लागि 37 अर्ब 57 करोड विनियोजन गरेको छ। मध्यादेश मार्फत आर्थिक वर्ष 2078-79 को बजेट सार्वजनिक गर्दै अर्थमन्त्री विष्णु पौडेलले कोरोना रोकथाम नियन्त्रणका लागि उक्त रकम कोरोना रोकथाम तथा नियन्त्रणका लागि ल्याइएको बताएका छन्। यस्तै सरकारले कोरोना खोपका लागि 26 अर्ब 75 करोड बजेट विनियोजन गरेको पनि अर्थमन्त्री पौडेलले बताएका छन्। त्यसगरी सरकारले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको बजेट वृद्धि गरेको छ। आर्थिक वर्ष 2078-79 को बजेट सार्वजनिक गर्दै अर्थमन्त्री विष्णु पौडेलले स्वास्थ्य मन्त्रालयले आगामी आर्थिक वर्षका लागि 1 खर्ब 22 अर्ब 77 करोड रुपियाँ बजेट विनियोजन गरेको बताएका छन्। सरकारले कोरोना रोकथाम तथा नियन्त्रणका लागि 37 अर्ब 57 करोड विनियोजन गरेको छ भने कोरोना खोपका लागि 26 अर्ब 75 करोड बजेट विनियोजन गरेको अर्थमन्त्री पौडेलले बताएका हुन्। त्यस्तै सरकारले सबै स्थानीय तहमा स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गर्न 7 अर्ब 50 करोड विनियोजन गरेको बताएका छन्।